यो अब सिन्धु के गरौँ कसो गरौँ भन्दा पनि सिन्धुको महाराज यहीँ हुनुहुन्छ अहिले होइन। अब फर्दर कन्फर्मेसनको लागि आजको यत्रो 55 अङ्कले तपाईँले सुनिरहनु भएको छ नि प्रेमजी है, तपाईँले एकदम ध्यान दिएर सुन्नु। मैले किनभने फोन पिक गर्न मिल्दैन कि मेरो अरू मिटिङहरूमा हुन्छु म होइन। अब त्यहाँ चाहिँ एकदम सेयरकै मार्केटिङ गरे जस्तो गर्ने भने मेरो फिल्ड धेरै छ। तपाईँ एउटा कुरा के क्लियर हुनुहोस् भने प्रेम सर, तपाईँ अहिले जे कुरामा फस्नु भएको छ, अब दिपेन्द्र सर म पनि एउटा त्यो पीडित हो, म पनि अलरेडी फाइनेन्सको पीडित हो। मलाई दिपेन्द्र सरले जे सजेस्ट गर्नुभएको छ, म अहिले तपाईँलाई यही लाइभबाट मैले के सजेस्ट गरेँ भने त्यो इमिडिएट त्यहाँबाट स्विच हुनुहोस्, अझै अरू लस पनि हुन्छ होइन। त्यसपछि अल्ट्रा लो क्यापको चारवटा तपाईँले, म आफै भनिदिन्छु, उहाँले मार्केटिङ गर्न अलिकति उहाँलाई इथिक्सले दिन्न, म त एउटा खालको तपाईँहरू जस्तै एउटा म पनि सानो खेलाडी हो, ठुलो होइन। तपाईँले ग्रिनमा, सिन्धुमा, त्यसपछि गएर कर्पोरेट डेभलपमेन्टमा, यो तिनवटा ब्याङ्कमा र सप्तकोशी यो चारवटामा हाल्नुहोस्, तपाईँको लसलाई केही न केही रिकभर चाहिँ गर्छ। प्रेम सर है, मैले प्रेम महर्जनलाई नै एकदम मैले एकदम स्पेसली सम्झेर भने। अब यसको थप अरू अझै तपाईँको अझै भएको पेनिक कुरालाई चाहिँ यो फोनमा हामीले तपाईँलाई सान्त्वना दिनुभन्दा टोखामा गएर स्मार्ट डोर्स भिजिट गर्नु पर्यो। त्यहाँ हाम्रो प्रवेशजी हुनुहुन्छ, उहाँले तपाईँलाई अरू फर्दर केही कुराहरू कोअर्डिनेट गर्नुहुन्छ, जुन कुराको लागि मैले हजुरलाई अलरेडी उहाँको मोबाइल नम्बर पनि पठाइदिएको छु। अब दिपेन्द्र सरसँग बोलेपछि नै सेटल हुने भन्ने चाहिँ त्यो कन्फ्युजनमा नहुनु, उहाँ पनि हामी जस्तै हो। यो नेपालको स्टक मार्केट, यो नेप्सेले स्टक मार्केटले चाहिँ त्यस्तो एउटा उसले भनिदिने बित्तिकै ह्वात्तै बढ्ने घट्ने भन्ने हुन्न, एउटा यो चक्र हो होइन, यसमा हामी वेट गर्नुपर्छ। मैले प्रेम सरलाई पहिला सुरुमा सम्झेँ है, यति धेरै पेनिक नहुनुहोस्, तपाईँभन्दा बढी लसमा गएको धेरै छ यहाँ, धेरैजना छ यस्तै आत्तिने आत्तिने मान्छेले त यो ट्याकटुक सबै छोडेर एफडीतिर लगेर हाल्नुपर्छ कि पैसा, यस्तो आत्तिनै हुन्न। तपाईँ म नेपाल फाइनेन्सको 27 लाख रुपियाँ डुबाएर बसिरहेको छु, यही म जिउँदैछु। नआत्तिनु, बिस्तारै सबै हुन्छ। तपाईँ सङ्गत अलि जे होस् पोजिटिभ थिङ्किङ भएको मान्छेसँग सङ्गत गर्नुभएको छ, त्यसले गर्दाखेरि तपाईँ अलिकति वेट गर्नुहोस्, पालो आउँछ, पालो आउँछ। तर टाइममा चाहिँ हामीले कुनै न कुनै कुराहरूमा एक्जिट हुनुपर्ने कुरामा एक्जिट हुनुपर्छ, इन्ट्री हुने कुरामा इन्ट्री हुनुपर्छ होइन। यो कुरा नगर्दाखेरि म आफू पनि यो सेयर मार्केटमा म फेल भएको छु। म एउटा फेलरले मैले तपाईँहरूलाई गरेको सजेस्ट सधैँ इफेक्टिभ हुँदैन। त्यही भएर अब यो दिपेन्द्र सरसँग लाइभमा जोडिँदैमा यो दिपेन्द्रको कोर टिमकै मान्छे हो, यसले भनेको कुरा एकदम ठ्याक्कै मिल्छ भन्ने तरिकाको कन्फ्युजनमा पनि हुनु भएन। किन मैले ठ्याक्क तपाईँलाई एउटा कुराको डिरेक्सनमा लाग्नुहोस् भनौँ त्यो कुरा तपाईँले फलो गर्दा भोलि त्यो कुरा ठ्याक्कै प्र्याक्टिकली नभइदिएपछि त तपाईँले फेरि मलाई नेगेटिभ सोच्नुहुन्छ नि त होइन। त्यसले गर्दाखेरि कति कुराहरू आफूले पनि एनालाइसिस गर्नुहोस्, अरूहरूले भनेको कुरालाई मात्रै सुन्नु हुँदैन। अब अहिले चाहिँ तपाईँ के चाहिँ हो भने एउटा क्लियर कुरा, खेलाडी डेभलपमेन्टमा छिराएको छ, तपाईँ निर्धक्क भएर डेभलपमेन्ट ब्याङ्कको चारवटा ब्याङ्क मैले तपाईँलाई नामै तोकेर भने त्यसमा हाल्नुहोस्। त्यसपछि खेलाडी कहिले एक्जिट हुन्छ त्यो कुराको पनि आफूले पनि हेर्नुहोस्। तपाईँ ग्यारेज चलाउनु भएको छ, फेरि तपाईँ ग्यारेजमा बिजी हुनुहुन्छ, अब त्यो ठ्याक्क चाहिँ तपाईँ के भन्छ निस्किने बेलामा मोबाइल चेन्ज गरेर लाउनु भयो भने बिग्रिन्छ फेरि होइन। त्यो भ्याउनु भने फेरि अरूलाई जिम्मा लाउनुहोस्, अनि पछि लौ लौ दिपेन्द्र अग्रवाल त भाग्यो भन्नु होला फेरि होइन। दिपेन्द्र सर
कम्तीमा एभ्री डे सुन्नुपर्छ लगानी गरेपछि एभ्री डे।
हो सुन्नुपर्छ यो। अब यो होइन, यो कमेडी होइन, हजुरहरू बिचरा पेनिक हुनुभएको छ, हामीले जिस्काएको जस्तो हुन्छ होइन, तर रियालिटी चाहिँ यही नै हो कि। अब त्यो त हेर्नु पऱ्यो नि त। अनि फेरि अब कुन बेला फेरि अनि उहाँ जोशीतिर छिर्नु होला, तपाईँ फेरि यही यतै फेरि ब्याङ्क हेरेर बस्नुभयो भने होइन, ल अब जोशी बढेछ त्यो सर म यता डुबेँ भन्ने त तपाईँले यसको कुरा हेर्न पनि पर्छ। यस्तो कुराहरूमा अलिअलि आफूले पनि नलेज राख्नुपर्छ। तपाईँ धेरै पेनिक नहुनु। मैले प्रेम सरलाई नै, किनभने उहाँले मलाई यसमा म्यासेज पनि धेरै गर्नुभएको छ, फोन ट्राई पनि गर्नुभएको छ। तपाईँले प्रवेश सरसँग कोअर्डिनेट गर्नु, अरू कुरामा पनि तपाईँलाई उहाँले फेसिलिटेसन गर्नुहुन्छ, धेरैको गर्नुभएको छ। एकचोटि अब म गएर दिपेन्द्र सरलाई भेटेपछि नै अलिकति मलाई मलमपट्टि लाग्छ भन्ने हजुरलाई लाग्छ भने हो डेफिनेटली उहाँले कहिलेकाहीँ यसो टेको पनि लगाइदिनुहुन्छ। त्यस्तो केसमा चाहिँ तपाईँले मलाई भनेर मेरो पावर लगाउनै पर्दैन। दिपेन्द्र सरले मैले दिपेन्द्र सरलाई भेट्नको लागि मैले कसैको पावर होइन, म आफै सेल्फ भेटा हो। त्यसले गर्दा तपाईँले पनि भेट्न सक्नुहुन्छ है प्रेम सर, प्लिज है त। टोखा जानु, तपाईँलाई मैले प्रवेश सरको नम्बर अलरेडी दिएको छु, त्यसमा कन्ट्याक्ट गरेर उहाँसँग टाइम लिएर 11देखि 3 बजेको टाइममा टोखाको स्मार्ट डोर्समा भेट हुन्छ। मैले हजुरलाई यो कुरा मैले भने है सर। ल प्रेम सर, अनि दिपेन्द्र सर आराम हुन्छ, सबै राम्रै छ?
सबै राम्रो छ हजुर।
मैले क्या अरूको खुसीमा पनि खुसी हुनुपर्छ यार। अनि अब म उके यो आइपिएल चाहिँ कसले कसको सपोर्ट गर्नुभएको छ तपाईँले? त्यसमा चाहिँ हाम्रो अलिकति ट्युन मिल्दो रहेछ कि नै थाहा हुन्छ, ल भन्नु त पहिला।
आइपिएल जसले राम्रो खेल्छ, अब सचिन हुँदा मुम्बई राम्रो लाग्छ होइन, नत्र तपाईँको चेन्नई पनि मलाई मनपर्छ होइन, र सिएसके पनि मलाई मनपर्छ।
तर म चाहिँ मुम्बईकै हो, तपाईँले फर्स्टमा मुम्बई भन्नुभयो, म एकदमै त्यो सचिन भए पनि नभए पनि म मुम्बईकै हो एकदम।
हजुर।
म एकदम त्यसमा त मेरो बाजी नै चल्छ थोरै सानसानो अमाउन्ट। ल खुसी लाग्यो आज हेरियो,
आज त मुम्बई हार्छ होला जस्तो देखिरहेको छ।
आज हेरियो यसो मार्केट पनि हेरियो। अब मलाई खुसी लाग्यो अस्तिको जे होस् यहाँ धेरै म्यासेजहरू पनि आयो, म्यासेजहरू पनि हेरियो होइन। अब यो उस्तै पऱ्यो भने त्यहाँको प्रमोटरको ढुङ्गा खाने एउटा होइन, अब जस लिने एउटा है। अब सबै यसो बुझ्दाखेरि सबैले बलेको आगो तापे रहेछन् के। अब त्यो दिन दिपेन्द्र अग्रवाललाई केही भएको भए त्यो कुराको रेस्पोन्सिबिलिटी फुल दिपेन्द्र अग्रवालले लिनु पर्थ्यो होइन। अब आज यस्तो मार्केट पुरै पुरै 54 55 अङ्कले डाउन हुँदा सिन्धुको त्यो चार्मिङमा चाहिँ हौसिने चिच्चाउने अनि चाहिँ मेरो दादा भन्ने होइन, एकदम चाहिँ चाप्लुसी बाजीहरूको फेरि छुट्टै छ फेरि होइन। त्यो कति खैरो खन्थ्यो। आज अलिकति पेनिक सिन्धु भइदिएको भए अहिले यहाँ सबै तपाईँको नेगेटिभ कमेन्ट मात्रै आउँथ्यो सबै होइन। अब यी साथीहरूलाई पनि यसो हेरिरहेको छु मैले, त्यही भएर आत्तिनु हुँदैन। भोलि फेरि भोलि एक लट सेलिङ प्रेसर आयो भने अनि फेरि चाहिँ लगभग लगभग 1050-55मा झर्दाखेरि अनि एकचोटि फेरि चाहिँ धारे हात लाएर यो यसले डुबायो यसले टोपी लायो भन्ने होइन क्या साथीहरूले, कुर्नु पर्यो, कुर्नु पर्यो। अब डेभलपमेन्टको के छ भने उतार चढाव एकदम भइरहेछ, अरू हेरी स्वाट्टै घट्या छ स्वाट्टै बढ्या छ, त्यो के हो भने हामीलाई किन्ने मौका दिएको हो, त्यसलाई त्यसरी बुझ्नु पर्यो होइन। ठ्याक्क किन्ने, एभरेजिङ गर्ने अनि एक हप्ताको टाइमिङमा ट्याक्क ट्याक्क फाल्ने। अब यो त हामी धेरै घाटा खाएर सबै कुरा पढ्दा पढ्दा सिक्दा सिक्दा यो जानेको कुरा सर यहाँ साथीभाइहरूलाई पनि मैले यो कुराहरू सेयर गरेँ। अनि त्यस पछाडि त्यति धेरै एकदम एकैचोटि हौसिने, एकैचोटि उहाँलाई हाम्रो अग्रवाललाई फेरि भगवान् बनाइदिने अनि एकैचोटि राक्षसमा झार्ने काम नगरौँ। एभरेजमा मान्छे हो, मान्छेकै लेभलमा राखिदिउँ के होइन। अब एकदम आफ्नो फेभरमा भयो, अलिअलि एक दुई सर्किट हान्यो भने चाहिँ मसिया भइहाल्यो दिपेन्द्र अग्रवाल, त्यो चाहिँ नगरौँ। दिपेन्द्र अग्रवाल भने एउटा ह्युमन हो, उसलाई ह्युमनकै लेभलमा साथीभाइहरू ट्रिट गरौँ। ल अरू सब ठिक छ नि सर होइन?
सब ठिक छ हजुर।
के अरे दाई, दिपेन्द्र दाई,
हजुर किङजी।
के अरे हाम्रो केही साथीहरूले अहिले पनि के डाउटमा हुनुहुन्छ भने, जस्तै कि फाइनेन्सको टार्गेट हाम्रो एनएफएस 5000 भन्दाखेरि बिचबाट चाहिँ दाईले सेलिङ गर्नुभयो भन्ने कुराहरू भइरहेको थियो। अब त्यतिखेर फाइनेन्सको रिपोर्ट पनि त्यस्तै त्यस्तै आएको पनि कुराहरू थियो होइन। त्यो कुरा तपाईँले बिचमा हिन्स पनि दिनुभएको थियो, केही साथीले बुझेर डेभलपमेन्ट ब्याङ्कमा आइ पनि सक्नु भएको थियो होइन। तर अबको दिनमा चाहिँ हाम्रो डेभलपमेन्ट ब्याङ्कको त सबै कुराहरू राम्रो राम्रो सुधारको राइटको कुराहरू प्रदेश स्तरीय जाने कुराहरू आइराखेको छ नि त होइन। यो हुँदा चाहिँ मान्छेहरूलाई कन्फिडेन्ट अलिकति बाई गर्न चाहिँ ल हाम्रो डेभलपमेन्ट ब्याङ्कको चाहिँ कतिसम्म टार्गेट कुनै एकले कतिसम्म छुन्छ भन्ने कुराहरूले चाहिँ अलिकति डाउट लिए जस्तो भइरहेको छ। हाम्रो टार्गेट त धेरै माथि छ, तपाईँले बारम्बार भनी पनि राख्नु भएको छ होइन। त्यो हुँदा अब सबै कुराहरू राम्रो हुँदाखेरि हाम्रो अबको केही टाइममा या केही समयमा कुनै कम्पनीले कतिसम्म छुन्छ भन्ने तरिकाले चाहिँ एकचोटि बुझाएर अनि हामीले एक एक हजार अभियान किन्नेवालामा चाहिँ को को हुनुहुन्छ, 1000जना आउँदाखेरि चाहिँ सधैँ ह्यान्ड राइज गर्नुहोस् ल भोलिको दिनमा हजार हजार भन्ने तरिकाले चाहिँ एकचोटि त्यो पनि एउटा सजेसन तरिकाले दिँदाखेरि को को खडा हुनुहुँदो रहेछ त्यो पनि एकचोटि हेर्नु न दाइ।
ल त्यसो भए को को हजारवाला अभियानमा हुन्छ उहाँ सबैले हजार हजार लेख्नुहोस्, हेरौँ।
1100जनामा कतिजनाले चाहिँ 1000 लिन सक्नुहुन्छ होइन। 1000 लिनु कोहीको 200 हुन्छ, 200 400 हुन्छ, 400 हुँदाखेरि कुन कम्पनीले कतिजनाले चाहिँ लेख्नु हुँदो रहेछ एकचोटि हेर्नु त दाइ।
यहाँ आइरहेको छ 40, 46, 50, 65, 75। होइन, यो मजाकमा नलेखौँ है साथीहरू, हजार लिन सक्नेले मात्र लेखौँ हजार है। हजारवाला अभियानमा को को हुनुहुन्छ? अलरेडी जुन छ त्यो त छ हजार, अब नयाँ नयाँ हजार अभियान, किङजीले चलाएको नयाँ हजारको अभियान को को हुनुहुन्छ?
फेरि सबै कम्पनी त हजार हजार पाउनुहुन्न नि त फेरि दाइ उहाँहरूले त फेरि होइन, भनेको कसरी लिनुहुन्छ त्यो पनि भनिदिनुपर्छ।
कुनै कम्पनी त 200 पनि भाग पुग्छ कि पुग्दैन भन्ने कुरा नि होला नि त दाइ।
हो, पक्कै पनि, पक्कै पनि लिन्छन् यार, साथीहरूले लिन्छन्। हेर्नुहोस् कति आइसक्यो, क्यापेसिटी 100 मनी आए। हजुर थुप्रै छन्। भोलि अब दिउँसो आएर यो अभियान चलाउनु पर्यो कुनै एउटामा, हेरौँ अनि सर्किट लाग्छ कि लाग्दैन। हुन्छ हुन्छ लेख्नुहोस् त सबैले, कतिजना आउँछन्। ल भोलि एकचोटि ट्राई गरौँ सबैजना मिलेर।